हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ नयाँ भिडियोमा। आज भने विशेष भिडियो लिएर आएको छु। यहाँहरूले लाइक, सेयर, सब्सक्राइब सब गरिदिनु पर्यो, धेरैभन्दा धेरै सेयर गर्नु पर्यो यो विशेष भिडियो। धन्यवाद। सानालाई ऐन ठुलालाई चैन भन्ने यो भनाइ आज फेरि साबित भएको छ एकपटक। यो भिडियो हेर्नुहोस्। मन्त्रीको गाडीलाई चाहिँ चिटै नहान्ने, हाम्रो चाहिँ जहिले पनि चिट हानेर हुन्छ।
यो गाडी मन्त्रीजीको गाडी हो। हेर्नुहोस्, यो नम्बर प्लेटदेखि यो गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ। यो ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काजीको गाडी हो।
गाडी रहेछ।
मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले नियमहरू तोड्नु भएको छ।
अब यही भिडियो देखाउने हिँड्ने हो, काहीँ पऱ्यो भने, चेकिङ पऱ्यो भने
के यो गाडीलाई कारवाही हुन्छ?
एकचोटि सोध्छु सर, रिपोर्ट गर्छु सरलाई।
सबले यो भिडियो सेयर गरौँ, आफ्नो आफ्नो मोबाइलमा ग्यालरीमा सेभ गरेर राखौँ।
रिपोर्ट गर्नुहोस्, किनभने यो गाडीले विभिन्न ठाउँमा नियमहरू तोडेको हामीसँग प्रमाण भिडियोहरू सबै छ, सुरक्षित छ।
काहीँ चेकिङ पऱ्यो भने यो देखाउने, पहिला पहिला यो देखाउने अनि कुरा गर्ने।
ट्राफिक पुलिसलाई हामीले मन्त्रीजीको गाडी हो भनेर भनिनौँ, हामीले यति मात्रै भन्यौँ एउटा गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ, लेन क्रसमा के फाइन लाग्छ, के जरिवाना छ सर?
केही न केही के जरिवाना, ठुलो मान्छेलाई कहाँ जरिवाना हुन्छ?
जरिवाना सर यसको लेन क्रसको 1 घन्टा क्लास अनि फाइन चाहिँ पटके छ, पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000, तेस्रो
यो त भन्ने कुरा हो।
एक घन्टाको क्लास हुन्छ।
या हजुर तेस्रो त्यो
ल अब हेरौँ, नीति नियम नेपाली जनताको लागि मात्रै हो कि ठुला बाडाको लागि पनि? यो गाडीको नम्बर 002 झ 6907। यो दीपक खड्काजी हुनुहुन्थ्यो, मन्त्रीज्यू त भित्र गइसक्नुभयो, यद्यपि उहाँसँग हामी प्रयास गर्छौँ।
लेखेर हुँदैन। अब ऊ हाम्रो चाहिँ गाडी भेट्यो भने सिधै चिट हानिदिने, उसको चाहिँ पुरा फोन गरेर माथि भन्नुपर्ने रे, त्यस्तो पनि हुन्छ।
ऊर्जा तथा जलस्रोत मन्त्री मन्त्री तपाईँ र हाम्रो गाडी यदि लेन क्रस गर्यो भने यसरी माथि सोध्छन् कहिले पनि कि सर कारवाही गरौँ कि नगरौँ, सोध्नुहुन्न।
Yes,
तर उहाँहरूको पनि समस्या छ कि कारवाही गर्यो भने फेरि जागिरे चट्ट हुन सक्ने सम्भावनाहरू हुन्छ, कारवाही खाने डर हुन्छ, विभिन्न प्रोटोकल हुन्छ।
big problem, big issue. हामी साना मान्छेलाई मात्रै चेकिङ गरेर हुन्छ?
यद्यपि उहाँ सोध्दै हुनुहुन्छ। के भन्नुभयो सर?
सबले यो भिडियो सेयर पनि गरौँ, डाउनलोड गरेर अथवा फेसबुकमा सेयर गरेर पिन गरेर राखौँ।
अफिसमा बोलाउनु भएको छ हजुरलाई है, इन्चार्ज सरले अफिसमा बोलाउनु भएको छ। मेरो ड्युटी यहाँ अब ड्युटी मात्रै गर्ने, अब त्यस्तो छ भने अफिसमा जानु बुझ्नको लागि भन्नुभएको छ सर।
जहाँ चेकिङ पर्छ यो भिडियो पहिला देखाउने
कारवाही हुँदैन।
कारबाही गर्नुहुन्छ होला नि सर, अफिसमै गएर बुझ्नु न।
हो
यहीँ गाडी छ, यहीँ तपाईँ हुनुहुन्छ, चिट काट्न मिल्दैन।
अफिसमा। ल
अफिसमा बोलाउनु।
हेर्नुभयो, मन्त्रीको गाडीलाई उहाँले चिट काट्नु, मन्त्रीको गाडीलाई चिट काट्ने नाममा उहाँ जानुभयो।
यस, यस्तो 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 पनि हुन्छ।
हेर्नुहोस्, यो कसरी भयो? नीति नियम सबैको लागि एक होइन, तर मन्त्रीको गाडीमा कारवाही हुँदैन।
अनि
हेर्नुभयो, यही त प्रश्न गर्नु थियो।
यस यस यस
आज शहीद दिवस हो, शहीद दिवस मनाउँदैछन् मन्त्रीज्यूहरू होटल एम्बेसडरमा। उहाँहरू मन्त्रीज्यूले विभिन्न ठाउँमा ट्राफिकको नियमको धज्जी उडाउनु भएको छ। हामीसँग प्रमाण छ, ट्राफिकलाई बोलायौँ, ट्राफिकलाई भन्यौँ, सोध्यौँ, तर उहाँले माथिबाट सोध्नुभयो कारवाही हुँदैन।
हुँदैन। अनि
थाहा थियो, त्यो देशको नागरिक हो हामी।
यही ठाउँमा अरू कोही एकजना आएर सर्वसाधारणले राखेको भएदेखि उसले चिट हानेर पठाइसक्थ्यो।
मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ, त्यो होटल एम्बेसडर हो, ऊर्जा तथा जलस्रोत मन्त्री हुनुहुन्छ दीपक खड्काज्यू। आज हेर्नुहोस्, मन्त्रीजीको गाडीले नियम तोडेको प्रमाण हुँदा हुँदै मन्त्रीको गाडीलाई किन कारवाही गरिएन?
यस किन गरिएन?
कुन चाहिँ नीति र कुन चाहिँ नियमले रोक्यो?
Video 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 share, video share, video share, सबले सेयर हानौँ, भिडियो सेयर हानौँ, भिडियो डाउनलोड गरौँ, त्यसपछि सिधै पिन गरेर राखौँ।
यो नीति र नियम सर्वसाधारण।
जहाँ चेकिङ पर्छ यही भिडियो देखाउने हिँड्ने हो।